नाङ्गुटी नाङ्गुटे भाइलाई बाँचेर हो। उसलाई चाहिँ कस्तो शीतल हुन्छ यसरी बस्दा चाहिँ।
भाइ चाहिँ मजाले सुतिरहेको छ स्टिल। घरबाट निस्केकोदेखि सुतेको, एकपल्ट पनि उठेको छैन। अहिले त झन् अलिक तल तल पनि सारिदिएको थियो, पानीको छिट्टा छर्क्यायो भनेर कि मजाले सुतिरहेको छ। सो अब घर गएर के हुन्छ यो बजार।
सुतिरहेको छ है। दिन चाहिँ यस्तो अँध्यारो छ कि।
Guys, welcome back to our YouTube channel. आज चाहिँ म छिटो छिटो भ्लग स्टार्ट गर्दैछु एक्लै, किन भन्दाखेरि चाहिँ हामी चाहिँ भाइलाई लगेर डक्टर देखाउनु जान आँटेको छौँ। अनि डक्टर देखाउनु गएको चाहिँ किन भिडियो बनाएको भन्दाखेरि चाहिँ हिजो चाहिँ भाइ 15 दिन पुग्यो, अन्त आज चाहिँ डक्टर देखाउनु ल्याउनु भन्नुभएको थियो एकपल्ट, त्यो देखाउनु जाँदैछौँ। अन्त वेदर चाहिँ यस्तो भइरहेको छ, पुरा पानीहरू पर्दैछ बेलुकादेखि हो, कसरी जानु भन्ने भइरहेको छ। म र प्रतीक मात्रै जाँदैछौँ नानी लगेर। सो भाइको मेबी भाइको फर्स्ट टाइम हुन्छ यसरी अब हामीसँग गएको। सो त्यही कारण चाहिँ सानो बस छोटो छोटो भए पनि भ्लग चाहिँ बनाइराखेको। अन्त भाइको बर्थ सर्टिफिकेटको लागि पनि जान्छौँ हामी आज नै सिधै। सो let's see के हुन्छ। हाम्रो फोनहरूमा चार्ज पनि छैन, हिजोदेखि बत्ती छैन, तपाईँ सबैजनालाई थाहा छ होला होइन। सो अब चाहिँ के हुँदैछ बाटोमा भेटौँ ल। पानी परेर चाहिँ बिजोग हो, तर त्यस्तो ठुलो पनि परेको छैन पर्नु चाहिँ।
हेर्दैछ भाइले पनि।
भाइ पनि हेर्दैछ अरे मजाले, उसलाई कहिले पोको पार्ने बानी छैन। आज त गामलाङ गुम्लुङ पारेर उम्छ अटस पटस गर्दै थियो एकछिन त, तर बाहिर निकालेर त गरेन। जाँदैछौँ। चाहिँ हामी भाइको डक्टर, आमाम के भयो? आम्बो पानी आएछ नि त। सो अहिले चाहिँ हामी भाइको डक्टर देखाएर पनि निस्किसक्यौँ। भाइको चाहिँ सबै नर्मल छ अरे भगवान्को। हामी डक्टर देखाएर पनि निस्किसक्यौँ। भाइको चाहिँ सबै नर्मल छ अरे, बाई गड ग्रेस। हामी जाँदैछौँ।
भाइ चाहिँ सुतिरहेको छ अहिले।
प्रतीकलाई चाहिँ किन यस्तो छाता नानिदिएको भनेको, मैले भिडियो बनाउँदा मात्रै हो, छाता चाहिँ मैले ओढाइराखेको थिएँ।
पानी त परेको छैन त्यस्तो हो, अलिअलि छिटो आउँछ भनेर।
पानी निकै कम्ती भयो कि भाइ भिज्छ भनेर मात्रै, त्यस्तो परेको छैन हो। अन्त अब चाहिँ हामी भाइको बर्थ सर्टिफिकेटको लागि जान्छौँ, सिधै आएको बेलामा गरिहालौँ भनेर। अन्त सो जाँदैछौँ। अब चाहिँ हामी चाहिँ यो चेपचेपबाट किन हिँड्दैछौँ भन्दा अघि पनि यहीँबाट गएको थियौँ, किन भन्दा चाहिँ रोडपट्टि चाहिँ पुरा गाडीहरू प्लस पानीको छिट उयो हुन्छ नि त, टप्कान बेसी चुन्दै गरेको हुन्छ। त्यहाँदेखि हामी चाहिँ यसरी चेपचेपबाट गयो भने चाहिँ सजिलो, मान्छे पनि हुँदैन बेसी भनेर। पानी परेको छैन तर पनि मान्छेको छाताको टप्कानाले भिजिहाल्छौँ हामी चाहिँ हो।
हाम्रो भाइ चाहिँ जस्तो उयो डक्टरले हिर्काउँदा पनि सुतेको सुतेको।
भाइलाई डक्टरले ढाडमा हिर्कायो कि पुलुक्कै अरे के अनि सुत्दैन, भुस निद्रामा रहेछ। डक्टरले पनि आमामा सानो डरलाग्दो निदाइरहेको छैन त भन्दै थियो। बिचरा राति त्यस्तो सुतेको थिएन, अन्त सुतिरहेको छ अहिले पनि। आलु भाइ चाहिँ कस्तो उयो सन्चो मानेर सुतिरहेको छ, उज्यालो उज्यालो भएर हेर होला कि।
ए सुतिरहेको।
सो अहिले भेटौँ ल।
भाइको बर्थ सर्टिफिकेट बनाउनु आएको हामी चाहिँ हो। अनि हाम्रो छामो चाहिँ सुतिरहेको छ है। दिन चाहिँ यस्तो अँध्यारो छ कि।
मेरो नम्बर बनाउनु
हो। अन्त यहाँ चाहिँ म है लाइनमा बसिरहेको थिएँ बर्थ सर्टिफिकेटको लागि है। अनि भित्र चाहिँ अलाउ छैन नि त, त्यसले गर्दाखेरि चाहिँ मैले लुकेर भिडियो बनाउँदै थिएँ, मेमोरिजको लागि पनि होस् भनेर है। अनि मैले चाहिँ अन्त नानी चाहिँ रोशनीले बोकिरहेको थियो है, उसले चाहिँ नानीलाई हेर्दै थियो। अनि सँगैमा यतापट्टिको पनि नानी थियो, उसको पनि बर्थ सर्टिफिकेट बनाउनु थियो चाहिँ।
अहिले चाहिँ हामी बर्थ सर्टिफिकेटहरूको गरेर पनि गाडी चढेर पनि घर जाँदैछौँ। यहाँ आवाज गेलेर आएर ओह्रालो झर्दैछु म। कस्तो दामी घाम लाग्दै थियो त्यो हस्पिटल बाहिर वेटिङ एरियामा बस्दा कि, यहाँ आइपुगेर फेरि पानी परेको हेर्नु न हो। भाइ चाहिँ मजाले सुतिरहेको छ स्टिल, घरबाट निस्केकोदेखि सुतेको, एकपल्ट पनि उठेको छैन। अहिले त झन् अलिक तल तल पनि सारिदिएको थियो, पानीको छिट्टा छर्क्यायो भनेर कि मजाले सुतिरहेको छ। सो अब घर गएर के हुन्छ यो बजार गएको वाला भिडियो साह्रै छोटो भयो, किनभने पानी परिरहेको थियो नि त। पानी नपरेको भए चाहिँ म मजाले अलिक उता हिँड्न गाडी आयो।
त्यस्तो गर्नु पाएन नि त्यसले गर्दाखेरि। अब हस्पिटलमा त्यस्तो अलाउड पनि छैन हो भिडियो बनाउनु।
त्यो बर्थ सर्टिफिकेट बनाउनु त्यहाँतिर अलाउडहरू पनि हुँदैन, not allowed भनेर लेखिरहेको थियो। त्यो देखिदेखि त अब गर्नु भएन नि त। सो गरिनौँ हामीले चाहिँ। अन्त घर जाँदैछौँ अब चाहिँ। अब घर गएर चाहिँ के के हुन्छ चाहिँ त्यो चाहिँ देखाउने छु।
अरू बेला चाहिँ भाइ नहुँदा चाहिँ हामी दोकानमा बसेर पनि खानु पाउँथ्यो हो। अब त छैन, भाइले के गर्नु कसो कहाँ राख्नु हो।
भोक लागिसक्यो अरे। आज खासमा हामी खाजाहरू पनि नखाइ छिट्टो गरेर गयौँ। आज ढिलो उठेको थियौँ, बेलुका भाइ ढिलो सुतेको थियो, अन्त बिहान उठ्दा ढिलो भएको थियो खासमा। जुरुक्कै उठेर हामी चिया र बिस्किट खाएर भाइलाई रेडी बनाइदिनु भयो आमाले, हामी रेडी भयौँ हिँडिहाल्यौँ हो, केही खाजाहरू पनि नखाइ। अब चाहिँ कति बजिसक्यो अहिले, आम्बो भोक पनि लागिसक्यो अरे उसलाई चाहिँ। अरू बेला अब हामी दुईजना मात्रै भए त सट्टै खाएर जाउँ ल भन्दा पनि हुन्थ्यो, तर अब भाइसँग कहाँ जानु, प्लस त्यस्तो पानीमा भन्ने भयो हो।
भाइलाई पनि लाग्यो होला नि, बुबु खाएको छैन बिहान खाएको।
एकजनाले खाँदा एकजनाले पक्रिनु पऱ्यो, फेरि अर्कोले खाइसकेर पुरा टाइम लाग्छ। बरु त्यति चाहिँ हामी घरै पुग्छौँ, घरमै गएर खाऊँ भनेर हामी चाहिँ आयौँ सिधै।
अन्त अब चाहिँ लु घर पुगेर भेट्छु ल, उसलाई अप्ठ्यारो भयो भने छाती कराउँछु।
भाइलाई हेर्नु पनि आउनुहुँदैछ है।
भाइलाई हेर्नु आउनुहुन्छ होला आजदेखि चाहिँ हो मान्छेहरू पनि। हामी अघि गरेर पनि भाइ चाहिँ मजाले फिट गरेर पनि अब चाहिँ बसिरहेको छ, बिमला बिमला बोकिरहेको छ। यहाँ बोजू चाहिँ भाइलाई हेरिरहेको छ, हाँस्दै बसिरहेको छ मजाले लुगाहरू उयो गरेर खोलेर चाहिँ हो।
उसले त ब्ल्याङ्केट लपेट्नु सक्दैन,
ममाएर भर्खर लुगा खोलिसकेँ।
भाइ त नेस्टभित्र चरा पसेको जस्तै पसेर गएको थियो। अब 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 चरा भएर गएको थियो कि होइन, चरा भएर गएको थियो नेस्टभित्र पसेर, भएन अस्पत भयो।
यहाँ चाहिँ हेरिदिएको अरे, आमामामा आँखा बटारेर।
अनि च्याइदिएको अरे, च्याइदिएको त्यसरी मसुक मसुक।
आची आची के भनेको हौ भाइले? आमा हेरेको नि, जहाँ बोल्यो त्यहीँ हेर्छ। हाम्रो भाइ चाहिँ यत्तिको चङ्खो छ है, जहाँ मान्छे बोल्यो त्यहीँ हेर्छ हो।
कति महिना पुग्यो भन्थ्यौ नानी त? कति महिना पुग्यो?
आची आची आची।
16 दिन हौ।
बर्थ सर्टिफिकेटको लागि चाहिँ अब एक हप्ता 10 दिन, एक हप्ता 10 दिनभित्रमा ओटिपी आउँछ अरे। त्यो ओटिपी आयो भने चाहिँ ल्याउनु जानुपर्छ अरे। ओटिपी आएन भने चाहिँ हप्तै पछि भिजिट गरेर चेक गर्दै गर्नुपर्छ अरे, आयो कि आएन भनेर, त्यस्तो भन्नुभएको छ।
भाइ दुध खानु खोज्दैछ।
ल ल निस्किनु।
यो अहिले चाहिँ के भन्दाखेरि चाहिँ अहिले चाहिँ हाम्रो भाइ सुतिरहेको छ हो। अन्त हिजो मैले भ्लग पनि हाल्नु पाएको थिएन, किनभने चाहिँ हिजो चाहिँ त्यस्तो उयो भएन नि त, भ्लग बनाउनु पाएन। त्यसले गर्दाखेरि हाम्रो बजारको मात्रै भ्लग भयो है। अनि त्यसले गर्दाखेरि चाहिँ आज हामी तपाईँहरूले सोच्नुहुन्छ होला एउटै भ्लग हो भनेर है। अब हाम्रो डे इन my लाइफको भ्लग त त्यही हो है, डेली त्यही हुन्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले हेर्दै जानुहोस् है। अन्त अहिले चाहिँ भाइ फेरि सुति नै रहेको छ, किनभने ऊ दिनभरि सुत्छ हो, दिनभरि सुत्छ, राति पनि सुत्छ है।
गाइस, अब चाहिँ भाइ उठ्यो भर्खर 1 बजीतिर हो। त्यो पनि भाइ हगु गरेर मात्रै उठेको रहेछ, नभए सुत्थ्यो होला। फेरि भाइलाई चेन्ज गरिदिँदैछ।
भाइको चाहिँ हगु चेन्ज हुँदैछ अहिले चाहिँ हो।
म चाहिँ बसिरहेको छु।
अन्त
शान्तिले बस्छ भाइ चाहिँ मजाले। चेन्जहरू गर्दा चाहिँ भोक लागेको छैन भने चाहिँ भाइ चाहिँ मजाले शान्तिले बस्छ, नभए भोक लागेर रुयो भने चाहिँ फेरि
उसलाई भोक लागेको छैन भने चाहिँ शान्तिले बस्छ हो। यसरी फेर्नु पनि दिँदैन, नभए चाहिँ खुट्टा फ्यालेको हिक्काको हिक्का गर्छ खुट्टाले भाइले हो।
लुगा लाउँदैछ। अन्त आमाहरू चाहिँ बस जानुभएको छ।
भाइको ड्रेसअप कस्तो छ, मन पऱ्यो कि परेन?
प्रतीकले चाहिँ भर्खर कामहरू सक्यो हो। भाइको गीत बजिरहेको थियो, मैले भिडियो बनाउन बन्द गरिदिएको।
भाइको चाहिँ लु ड्रेसअप मन पऱ्यो कि मन परेन भनिदेऊ न।
Guys, good morning, this is the next day. र अहिले चाहिँ हामी भर्खर उठेको र भाइ चाहिँ बुलु बुलु गर्नु जान आँटेको छ। यी नाङ्गुटी नाङ्गुटे भाइलाई बचेर हो। उसलाई चाहिँ कस्तो शीतल हुन्छ यसरी बस्दा चाहिँ, सन्चो मानेर बसिरहेको छ। म पनि भर्खर उठेको, कपाल पनि गरेको छैन। आऊ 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 आऊ, बोजू आउँदैछ, पखन। भाइलाई बुलु बुलु गर्ने चाहिँ बोजू आउँदैछ हो। सबै रेडी छ भाइको। यता हेरौँ ल, रेडी हेरौँ ल भाइ, रेडी कस्तो रेडी रहेछ। ए भाइको चाहिँ रेडी छ। यहाँ आगो पनि रुम तातो भइरहेको छ। भाइको टब, आज भाइ टबमा नुहाउँछ, किनभने भाइले बल चाहिँ लात्ताले दिएर फ्याँक्यो, फ्याँक्दो रहेछ हो। हौ यता राखिदिन्छु नि, यता बस्छ न ल। अन्त ल, अन्त गीत सुनौँ न। भाइ चाहिँ बुलु बुलु गर्दैछ है।
पखाइ भाइ पखाइ।
उभिएर।
तातो रहेछ है।
आगो पनि छैन आज।
भाइ चाहिँ अझै पनि सुतिरहेको छ हो। 8 बजी अहिले चाहिँ। र आजको भिडियो चाहिँ प्रतीकले एन्ड गरेको छैन होला। यही हो आजको हाम्रो भिडियोको एन्ड चाहिँ। हिजो र आजको भिडियो मिलाएर हालेको छु, हेरिदिनुहोस् होला कस्तो लाग्छ तपाईँहरूलाई।
दुइटासँगै।
So bye bye guys.
Bye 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 bye.
Papa bye bye.
Bye bye.
यता हेर्नु न। So bye guys, see you guys in the next video.